हानेन हिजो यतिको गर्दै हो, आज यस्तो हुँदैन।
छिर्यो होइन गेटमा मात्रै उक्ल्यो होइन।
यसले आफ्नो बुद्धिले आफूले सक्यो, अरूलाई पनि सक्यो। हाने।
एकजना पनि बोलिहाल्यो।
आगो लाग्यो, आगो।
आगो।
सारा देश बन्द छ।
गोली हान, आइज पुलिस गोली हान, जनता होइन ओली हान, आइज पुलिस गोली हान, जनता होइन ओली हान, जनता होइन ओली हान, जनता होइन ओली हान, आइज पुलिस गोली हान, आइज पुलिस गोली हान, आइज पुलिस गोली हान, जनता होइन ओली हान,
अभियन्ता खगेन्द्र सुनार यतिखेर यहाँ आइपुग्नु भएको छ।
जनता होइन ओली हान, आइज गोली हान, गोली हान, निस्की पुलिस गोली हान, निस्की पुलिस गोली हान, निस्की पुलिस गोली हान, जनता होइन ओली हान, निस्की पुलिस गोली हान, जनता होइन ओली हान।
दर्शकवृन्द, अभियन्ता दर्शकवृन्द, अभियन्ता खगेन्द्र सुनार यहाँ आइपुग्नु भएको छ। उहाँलाई यतिखेर नेपाल प्रहरीले पक्राउ पनि गरिसकेको छ। दर्शकवृन्द, नियन्त्रणमा लिएको छ। खगेन्द्र सुनारलाई यतिखेर पक्राउ गरिएको छ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरू।
निस्की पुलिस गोली हान, जनता होइन निस्की पुलिस गोली हान, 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 निस्की पुलिस गोली हान,
देख्न सक्नुहुन्छ दर्शकवृन्द, अभियन्ता खगेन्द्र सुनारलाई यतिखेर पक्राउ गरेर लिइसकेको छ। दर्शकवृन्द, खगेन्द्र सुनार पक्राउ परिसकेका छन्।
निस्की पुलिस गोली हान, जनता हो, निस्की पुलिस गोली हान,
दर्शकवृन्द, खगेन्द्र सुनारलाई पक्राउ गरिसकेका छन्। दर्शकवृन्द, देख्न सक्नुहुन्छ तपाईँहरू।
निस्की पुलिस गोली हान।
नियन्त्रण गरिसकेको छ अधिकार कर्मी खगेन्द्र सुनारलाई।
भक्तपुर कीर्तिपुरबाट आएको आन्दोलन कहाँ रहेछ?
मार,
दाइ अलिकता
मेरो सन्तान खोल्दिउँ, हेर्छस्, मार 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 मार, किन जाने, किन जाने? जान्न। टिकापुरमा रेशम चौधरीलाई जलाउँदा रेशम चौधरी तैँले गल्ती गरिस् भने तर यस्तै मार, जान्न, जान्न, मलाई मार्छस्,
आफ्नो बाबुको खोजी गर्दै आइपुग्नु भएको छ। हामी दर्शकवृन्द यहाँ
मार्छस्, मार्छस्, जान्न।
साथी अहिले छोडिदिनुहोस् के साथी, एकैछिन छोडिदिनुहोस् न।
मेरो भन, त्यो नाबालिकाले के गर्यो त्यो भन, त्यो 21जना बच्चाले के गरेको थियो भन, तँलाई 21जना बच्चाले के गरेको थियो?
त्यति छोराको खोजी गर्दै
अपराधी, त्यो अपराधीलाई यति आँसुले तँलाई पोल्छ, त्यो बच्चाको आँसुले तेरा सन्तान विनाश हुन्छ, तेरा सन्तानको नाश हुन्छ। हत्यारा ओली, हत्यारा गृहमन्त्री, जनताले के गर्छ तैँले जनता चिने छैन। म 46 सालदेखिको आन्दोलनमा आन्दोलन रोक्नु मान्छे रेडीका बाल
विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। केपी चोर, केपी चोर, केपी चोर, प्रहरी प्रशासन, गृहमन्त्री, प्रधानमन्त्री, नेपाल सरकार, केपी चोर, केपी चोर, केपी चोर, विद्यार्थी मार्न पाइँदैन, विद्यार्थी मार्न पाइँदैन। केपी चोर, गृहमन्त्री, गृहमन्त्री, प्रधानमन्त्री, प्रधानमन्त्री, केपी चोर, केपी चोर, युवा एकता, युवा एकता, युवा एकता, जेनजी पुस्ता, जेनजी पुस्ता, जेनजी पुस्ता, केपी चोर, केपी चोर, नालायक सरकार, गठबन्धनको सरकार, नालायक सरकार।
राजीनामा दिएर उम्किन पाइँदैन नि। 13 वर्षको बच्चाको दिदी राजीनामा दिएर उम्किन पाइन्छ? प्रत्यक्ष बालेन होस् चाहे जोसुकै होस्, जनताले रोजेको चाहियो। हामीले सांसद भनेको पठाएको छ, सांसद भनेर पठाएको छ, सांसद भनेर पठाइदियो, यतापट्टि आउँछन् एउटालाई भोट दिएर मन्त्री बनाइदिन्छन्, के त्यो राजनीति हो? तर अब हामीलाई प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख चाहियो। हामीलाई प्रधानमन्त्री कुनै पनि दलले चुनेर गठबन्धन बनाएर परराष्ट्र मन्त्री आजु देवालले मान्छे बेचेको भरमा केपी ओलीले त्यसलाई जोगाउने परराष्ट्र मन्त्री बनाउने, आफूले प्रधानमन्त्री बनेर सरकारमा टिकिरहने, यो व्यवस्था अब टिक्ने छैन। हामी युवालाई अब व्यवस्था चाहियो। मलाई यो देशमा रोजगारी चाहियो, मलाई यो देशमा रोजगारी चाहियो, भ्रष्टाचार अन्त्य हुन पर्यो। यो भन्दाखेरि मैले गोली खान पर्छ भने आउनुहोस् गोली बरु।
यदि कोही मान्छे मारेर एक दिनमा 20 जना मारेर नेपालको प्रधानमन्त्री गृहमन्त्रीले आफ्नो माथि हुन्छ भने त्यो देश के हुन्छ त भन्नुहोस्?
म यही सरकारले पायो। परिवर्तन चाहियो के परिवर्तन चाहियो। अब पनि परिवर्तन चाहियो, अब पनि नभए कहिले
हिटलरभन्दा
रेमिटेन्स।
ज्यान मार प्रधानमन्त्री, ज्यान मार प्रधानमन्त्री, ज्यान मार प्रधानमन्त्री, ज्यान मार प्रधानमन्त्री, हत्यारा गृहमन्त्री, चोर, केपी चोर, केपी चोर, केपी चोर, गृहमन्त्री मुर्दाबाद, प्रधानमन्त्री मुर्दाबाद, केपी तेरो पाराले, केपी तेरो पाराले, हत्यारा प्रधानमन्त्री, हत्यारा प्रधानमन्त्री, हत्यारा प्रधानमन्त्री, राजीनामा होइन हिसाब चाहियो, हिसाब चाहियो, हिसाब चाहियो। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। विद्यार्थी मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। युवा बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। केपी चोर, केपी चोर,
देखि लगेर 27 वर्षको उमेरलाई गेन्जी बच्चा भनेपछि आफै बुझ्नु न, अब त्यो 13 वर्ष बच्चामा त्यत्रो आँट हुन्छ आन्दोलनमा आउने आँट कसरी आयो? एउटा प्रेसले गर्दा आएको हो नि त।
KP Oli मुर्दाबाद, KP Oli. We want to change the government. Only youth can change the government, not the old people, those who are over 70 years old. They are just crazy men, they are psycho men, murderers.
पट्टिको अवस्था छ। प्रहरीले लाठीचार्ज गरेको अवस्था छ। ए तपाईँ जाने भएपछि जानु न,
कस्तो के, म पनि प्रेसबाट हो, म त सपोर्ट गर्छु नि त।
त्यसो नगर्नु।
हामी जेनजी प्रेस हो के।
मेरो खुट्टामा ढुङ्गा लागेको अवस्था छ। यहाँ प्रहरीले पनि त्यही ढुङ्गालाई जेनजीहरूलाई नै प्रयोग गरेको अवस्था छ।
हेर्न सक्नुहुन्छ यहाँ प्रहरी र युवाहरू यहाँ बानेश्वर चोकबाट तिनवटा कुनातिर, यता बिजुली बजारतिर पनि केही युवाहरू छन् भने यता सङ्घ जाने बाटोतिर पनि केही युवाहरू छन्, यता सिभिल हस्पिटल अगाडि पनि केही युवाहरू छरिएर प्रदर्शन गरिरहेका छन्। आज किनकि काठमाडौँमा कर्फ्यू आदेश जारी भएको छ सबै ठाउँमा, त्यसकारण
आन्दोलनकारीहरूको झडप सुरु भइसकेको छ। हामीले भने केही अगाडि झडप सुरु भएको छ। यो चाहिँ भएको छ तपाईँको शङ्खमूलबाट बानेश्वर चोक छिर्ने एरिया देख्न सक्नुहुन्छ। लाइक कमेन्ट गर्न नबिर्सिनुहोस् है। आफ्नो चाहिँ के छ मन्तव्य राख्नु होला, कमेन्टमा भन्नु होला। अहिलेको आज हालत हेरेर परिवर्तन हो, परिवर्तन जरुरी छ। परिवर्तन हरेक नेपालीलाई जरुरी छ। जरुरी कतिसम्म, कतिसँग ठगाएर
अवस्था छ। निस्क्यो भाइ, निस्क्यो।
For freedom, justice for the people, not corruption. We have to free. So I am
NDTV, मैं बोलता आपके साथ।
आपका।
सिर्जित भइसकेको थियो। यो जुन अवस्था बनिसकेको थियो त्यही अवस्था फेरि पनि अहिले सिर्जित भइरहेको छ।
कति पनि लाज शरम छैन तपाईँहरूलाई? कतिन्जेलसम्म तपाईँहरूले भ्रष्टाचार गर्न बचाउनुहुन्छ? कहिलेसम्म बचाउनुहुन्छ? दम छ भने आउनुहोस् न हामीसँग भिड्नुहोस्। तपाईँ हामी एउटै होइन, एउटा होइन तपाईँ हामी। हान्न गोली छातीमा हान, गोली छातीमा हान, त्यो मारिहाल्ने छातीमा मार। अलि भएको अलिकति पनि दयामाया छैन। आउन छोप ल्याउ कहाँ लिने हो, छोप्न जा भने होइन, आउन छोप नछोप भनेको छु मैले। तर मान्छे मार्न पड्केकोहरू, मान्छेको जिन्दगी तिमीहरूलाई यति सजिलै लिन मिल्छ भन्ने लाग्यो है। साला दलालहरूको झोलेहरू।